Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
अपवादबाहेक नेपालमा खरिदार सुब्बा लगायत तल्लो ओहदाका कर्मचारीमाथि मात्र भ्रष्टाचारका मुद्दा चलाइए पनि विश्वका शक्तिशाली नेता भटाभट भ्रष्टाचार आरोपमा थुनिँदैछन्। कतिपयले आरोपकै आधारमा पद त्याग गरेका छन् भने धेरैले भ्रष्टाचारीको दागसहित आजीवन कैद बस्नु परेको छ। अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
मलेसियाको सत्ता राजनीतिमा 6 दशकभन्दा बढी एक छत्र प्रभाव जमाएका पूर्व प्रधानमन्त्री नजिब रजाकमाथि करिब 75 अर्ब रुपैयाँ बराबर भ्रष्टाचार मुद्दा लागेको छ। उनकी श्रीमतीका गरगहना, बहुमूल्य सामान र नगद गरी 27.5 करोड डलर बराबरको सम्पत्ति प्रहरीले जफत गरेको छ।
You got to be fair to me, you see. Expect a former prime minister to be treated with decorum.
उनका धेरै आफन्त अनुसन्धानको घेरामा छन्। उनीमाथिको आरोप प्रमाणित होला नहोला, तर यस घटनाले जतिसुकै उपल्लो पदमा पुगे पनि कानुनले कसैलाई उन्मुक्ति दिँदैन भन्ने सन्देश विश्वलाई दिएको छ।
Expect a former prime minister to be.
Razak त पछिल्लो उदाहरण भए। पद र शक्तिको दुरुपयोग गरी अवैध कारोबारबाट सम्पत्ति जोड्ने, सरकारी संयन्त्र र राज्यको ढुकुटी दुरुपयोग गर्ने, पारिवारिक तथा व्यावसायिक सम्बन्ध भएका व्यक्तिलाई लाभ पुर्याइएको आरोपमा धेरै मुलुकका राष्ट्रपति, प्रधानमन्त्रीदेखि उच्च पदाधिकारी र तिनका आफन्त समेत भ्रष्टाचार मुद्दामा तानिएका छन्। दक्षिण कोरियाली पूर्व राष्ट्रपति पार्क गेइन हेईलाई एक वर्ष अघि शक्ति दुरुपयोगको आरोपमा महाअभियोग लगाइयो। अदालतले दोषी ठहर गर्दै 24 वर्षको कैद सजाय सुनाएपछि 66 वर्षीय पार्कका दिन अहिले झ्यालखानामा बित्दैछन्। घुसखोरी, राज्यको गोप्य सूचना चुहावट लगायत 16 अभियोगमा उनी दोषी ठहर भएकी थिइन्। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति जकब जुमाले आफूमाथि भ्रष्टाचार आरोप लागेपछि पद नै त्याग्नु पर्यो भने पाकिस्तानमा 3 पटक प्रधानमन्त्री भइसकेका नवाज शरीफले महाअभियोग सामना गर्नु पर्यो।
इलेक्शनों में धांधली का इर्तिकाब।
बङ्गलादेशमा 10 वर्ष प्रधानमन्त्री भएकी नेत्री खालिदा जिया पनि भ्रष्टाचारको दाग बोकेर कारावास पुगेकी छिन् भने ब्राजिलको सर्वोच्च अदालतले पूर्व राष्ट्रपति लुला दी सिल्भालाई 12 वर्षका लागि कैद सजाय सुनाएको छ।
So he'd abide by a court order to turn himself in. I'm going.
पेरुमा पूर्व राष्ट्रपति पेद्रो पाब्लो कुज्नेस्कीमाथि भ्रष्टाचारकै आरोपमा अनुसन्धान जारी छ। Croatia, Portugal, Romania, Israel, Serbia, Montenegro, Moldova, Guatemala लगायत मुलुकका राष्ट्रपतिदेखि प्रधानमन्त्री र अन्य शक्तिशाली नेता भ्रष्टाचारी ठहर भई राजनीतिक जीवनबाटै हात धुनु परेको छ। तर नेपालमा उच्च ओहदावाला भ्रष्टाचार गर्दैनन् कि कारवाही नै हुँदैन।
हामी कहाँ के छ भनेदेखि यो अख्तियारलाई स्वतन्त्र बनाउनु पर्छ, त्यहाँ सक्षम व्यक्ति नियुक्ति हुनुपर्छ, त्यहाँ चाहिँ योग्य व्यक्ति नियुक्ति हुनुपर्दछ, उनीहरूलाई चाहिँ नि त्यो क्षमतावान नियुक्ति हुनुपर्छ भनेर भन्ने परिकल्पना चाहिँ संविधानले गरेको छ। तर चाहिँ नियुक्ति गर्ने बेलामा अब लोकमान सिंह कार्की जस्ता हेर्नुहोस् नियुक्ति गरिन्छ। यता सर्वोच्च अदालतमा चाहिँ जसले अब कार्यपालिकाले ठिक काम गरेको गरेन भनेर हेर्नुपर्ने ठाउँमा चाहिँ अब गोपाल पराजुली जस्ता मान्छे गएर चाहिँ 61 अरब चाहिँ राजस्व चाहिँ झम पार्छन्। यस्ता मान्छेहरू नियुक्ति भएपछि कसरी हुन्छ?
राजनीतिक तहबाटै हुने भ्रष्टाचार र निगरानी गर्ने निकायमा राजनीतिक प्रभाव यहाँको प्रमुख रोग बनेको छ। पद र शक्तिकै आधारमा उन्मुक्ति पाउने अवस्था रहेसम्म मुलुकमा सुशासन र विकासको अपेक्षा गर्न नसकिने न्यायकर्मी बताउँछन्।
नियुक्ति गर्नेखेरको प्रक्रिया नै यस्तो हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, त्यहाँ सक्षम व्यक्ति जानुपर्छ। उनीहरूले चाहिँ नि र नेताहरूले भन्नु पर्यो ल हामी माथि छानबिन गर भनेर। कोही भन्न सक्ने ताकत छ? कोही त्यस्तो भन्न सक्ने कोही आमाको छोरो छ यहाँ? छैन।